नमस्ते, सन्चै हुनुहुन्छ? चिया खानुभयो त? खाना खानुभयो? बिहान खानामा तरकारी कहाँको खानुभयो?
ल सुरु गरौँ।
साथीहरू, म फेरि आज नयाँ रियाक्सन भिडियो लिएर उपस्थित भइसकेको छु। साथीहरू, आजको भिडियोमा चाहिँ नेपाल अपडेट युट्युब च्यानलबाट मैले Election Expressions vs After Results Reality भन्ने टाइटलको चाहिँ मैले रियाक्सन गर्न गइरहेको छु। भिडियो हेर्नु भएको छैन भने युट्युब च्यानलको लिङ्क र भिडियोको लिङ्क तल डिस्क्रिप्सनमा राख्दैछु, त्यहाँ गएर हेर्न सक्नुहुनेछ। साथीहरू, सुरु गरौँ है त। नमस्ते, सन्चै हुनुहुन्छ?
चिया खानुभयो त? खाना खानुभयो? बिहान खानामा तरकारी कहाँको खानुभयो?
ल सुरु गरौँ।
सुरु गरौँ। टाढा। लास्टमा अपडेट त होइन।
बिल्कुल बिल्कुल, महेश बस्नेतले पनि
महेश बस्नेतले जित्नुहुन्छ, जितिहाल्नु भएछ धेरै पर्सेन्ट लिएर, भोट लिएर होइन।
एमाले पनि भरसक
ल्याउँछ ल्याउँछ, ल्याइसक्यो नि यहाँ कति बहुमत ल्याएछ होइन। रिसी त मलाई चाहिँ बुडुङडुङ भइहालेछ। मोबाइलमा लगाएको लगाइदिइहालेछ नि मोबाइलमा होइन।
हामी उठेको मध्ये 26 जना
जित्छ, 26 जनामा एकजनाले जित्छ, जितेकै हो जित्न पनि। साथी, तैँले मलाई एक्लै छोडिस् है। उता गएर प्रचण्डले गराइदिइहाल्यो साथीहरू। यता डबल भोट।
डबल जित्छौँ।
अच्छा, ठिक ठिक।
हाम्रो भोट 30,000 नाग्छ।
लाग्यो 30,000।
र दोस्रो हुने पार्टी भनेको कङ्ग्रेसै हो। अब अन्य पार्टीहरू, तपाईँले नाम लिएका पार्टीहरू चाहिँ तेस्रो हुने कुराको प्रतिस्पर्धा।
यति दम्ब पनि देखाउनुहुन्न कि साथीहरू, होइन र? आफ्नै जति दम्ब, आफ्नै दम्बले गर्दा ढल्याकै हो यो। किन फेरि बिन्दास पारामा त?
प्रधानमन्त्री केपी ओली भनेपछि गृहमन्त्री को बन्छ भनेर सोध्नु भयो होला।
गृहमन्त्री म बन्छु हो गरिस्। अब कसको एक एक पर्दाफास गर्दा त्यहाँ त थाहा पाइहालिन्छ नि साथीहरू। अन्त यसले के गरिस् र? 17 नम्बर झापा।
मेरो ठाउँ हो चुनाव लड्ने, म फेरि त्यहीँ गएर चुनाव लड्छु, आह्वान गर्छु, तपाईँ आएर जितेर।
देखाइदिइहाल्यो नि साथीहरू। बालेन।
तपाईँले बालेन शाह जहाँ उठ्छ हामी हराउँछौँ भनेर भन्नुभएको थियो होइन, तर त्यहाँ समीरजीको
भन्छ नि त, चुनाव लड्दै गर्दा भन्छ त। अनि साथीहरू
ती तेलीका गोरु हुन्।
मजाले झुकाइयो, मजाले झुकाइयो। 35 वर्षदेखि उहाँले हामीलाई झुक्याउनु भयो, हामीलाई केही भएन। अब हामीले एकचोटि झुक्याउँदा पाप लाग्छ।
पाँचबाट अध्यक्षको सुनिश्चित छ,
धेरै लाइटिङ पऱ्यो कि साथीहरू, एकछिन है त।
एमालेको लगभग बहुमत आउने सुनिश्चित छ।
प्युठानमा एमालेका सूर्य थापालाई माला लगाइदिनेले पनि भोट चाहिँ घन्टीमा हालिदिएछन्। सूर्य थापाले चुनाव प्रचारको बेला जति
35 वर्षसम्म झुकाए, अहिले झुकाइ भयो होइन?
पाएको भए सम्मानजनक हुन्थ्यो। उनको पोजिसन
अहिले झुक्दा पाप लाग्छ? लाग्दैन साथीहरू।
मलाई त प्रधानमन्त्री नभइकन त म बस्नै सक्दिनँ क्या म।
असम्भव, असम्भवको कुरा नगरे हुन्छ हामीसँग, असम्भव।
सुत्दा सुत्दा हैरान परेर चाहिँ यो दिमाग पनि लाटो भएको थियो। त्यसैले माइन्ड फ्रेस गर्नुको लागि यहाँ एउटा गीत गाएर नाच्दैछु। कसैलाई चाहिँ छेडखानी हानेको होइन, दुःख नमान्नु होला र रमाइलो गर्नु होला।
त्यतिकै भोट पाएको भए विजयी हुन्थ्यो होला।
ल सुन्नुहोस्, अब म गीत गाउँदैछु। एउटा मान्छेको भोटले कति फरक पर्दछ चुनावमा।
फरक पार्दो रहेछ चुनावमा। जात्रे।
अब फेरि पनि चुनाव हार्ने अवस्था आयो भने मतपत्र च्यात्ने हो।
कस्तो टेन्सन, यस्तो टेन्सन हुँदा पनि बेहोस हुँदिनँ त, के भएको? भागौँ कि क्या?
भागौँ क्या, भागे हुन्छ है, भागे हुन्छ।
जित्छु भनेर रौतहट गएका पत्रकार ऋषि धमलाको मत बिहानसम्म शून्य आएको छ।
लजा।
खाइदिन्छु भने मैले गलत बोलिनँ, जितोस् म खाइदिन्छु, त्यसैको खाइदिन्छु।
कहाँ हगिरहेको छ अहिले बालनले, लिएर खुवाइदियो हुन्थ्यो नि यार। त्यति साह्रो जतिपिटी पनि गर्नु हुँदैन क्या साथीहरू।
त्यति हो, सिर्फ औपचारिक रूपमा निर्वाचन आयोगले, निर्वाचन आयोगले घोषणा गर्नु मात्रै बाँकी, तपाईँलाई विजयको प्रमाणपत्र दिनु मात्रै बाँकी हो, यति हो ढुक्कसँगले।
श्रम संस्कृतिबाट रहेछ।
फुलमालाका सहित उभिएका थियौँ, तर गलत निर्णय भयो।
ऋषि धमला। ऋषि धमला।
हार्ने उम्मेद्वारलाई भोट हालेर भोट खेर नफाल्नुहोस् भनेर सम्झाउनुहोस्, जित्ने उम्मेद्वारलाई सूर्य थापालाई नै भोट हाल्नुपर्छ भनेर सम्झाउनुहोस्।
अरू अरू कसले दिनु पर्यो?
ढुङ्गा राखी हाँस्नु पर्यो।
हाँस्नु परेको छ।
छातीमाथि ढुङ्गा राखी हाँस्नु परेको छ।
गलत परेछ यार।
ठुलो परेछ।
मुझे फख्र है तुझ पे, मुझे पूरा पूरा यकीन था कि शाका मारा जा सकता है लेकिन जिंदा नहीं पकड़ा जा सकता।
ऋषि धमला त धमलै हो कि होइन?
दूंगा एक बार हाथ में आ जाए तो।
ऋषि धमला चुनाव लडेको रौतहट 4मा 4000 मतगणना हुँदा धमलाको जम्मा 6 मत।
झापा दुईबाट।
ल है साथीहरू, मैले पुरा भिडियो चाहिँ देखाएन, तपाईँहरूले हेर्नु भएको छैन भने नेपाल अपडेटको युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ, अथवा मैले लिङ्क डिस्क्रिप्सनमा राखिदिएको छु, त्यहाँ गएर पनि हेर्न सक्नुहुन्छ। साथीहरू, आजको रियाक्सन भिडियोमा मैले यति नै हजुरहरूलाई रियाक्ट गर्न खोजेँ। हजुरहरूलाई जस्तो लाग्छ भिडियो त्यस्तै कमेन्ट गर्नुहोला र च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला है त।